नमस्कार, welcome to my vlog. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ भने मेरो बुढीको बर्थडे हो, त्यही भएर हामी चाहिँ केक लिनलाई चोकमा जाँदैछु है साथी हो। अब ठ्याक्क बेलुकाखेर हो, अब दिउँसो अब फुर्सद हुँदैन, किनभने प्रायः जस्तो रमाइलो भने बेलुकाखेर नै हो, त्यही भएर बेलुकाखेर हिँडिरहेको छु। अहिले चोकमा जाँदैछौँ हामी है। अहिले हामी चाहिँ यहाँ माथि आइरहेछ, केक पसलमा जाँदैछु, बुढाबुढी दुईजनै भएर। अब छोराछोरीहरू सबै कोठामै राखिरहेछ, अब अनि हामी मात्रै आइरहेछ।
कस्तो नराम्रो देखायो क्या क्यामेरा।
अब बच्चा बोकेर आउनु कुरो त भएन, किनभने तिनीहरू उता राखेछ। अब पानी पर्ला जस्तो पनि भइरहेछ कि, मौसमै यस्तो भइरहेछ। अब यस्तै हो। पहिला यहाँ जाने कि ग्लास पेर जाने अहिले?
त्यहाँ माथि उ त्यो के भन्छ आल्चाहरू लेखा कि हेर्नु न।
अहिले त नजाउँ क्या हो, आलु छ।
अँ, त्यो के भन्छ लक्ष्मीलाई खान मन लाग्यो अरे।
ल पानी पनि पर्ला जस्तो छ,
अनि आँपहरू पनि लानु हो।
त्यही भएर अब हामी यता जाँदैछौँ। खोइ माथि केक किन्नु बाँकी छ अरे, नभए त सिधै केक पसलमा जानु पर्ने थियो। ल हामी त अब जाँदैछौँ यता। के आँप लाने हो? अब यहाँ केक पसल जाँदैछु।
बुढा।
कति लानु? कति रुपियाँ किलो हो? 100 रुपियाँ नै हो। 100 रुपियाँ, 100 रुपियाँ। अब चाहिँ आँप छान्दैछ यहाँ। पानी पर्ला जस्तो छ, अघि दिउँसो चाहिँ परेको थियो पानी, फेरि अहिले नि के हुन्छ भने अब। हे तेरिका औषधि पनि कति लाने यार, घाँटी दुख्या दुख्यो गरेर 3 ट्याम अस्ति नि लग्यो, 5 ट्यामको लगेर फेरि दुख्यो, फेरि आज कम भयो भनेर बसिरह झन् फेरि सुरु भयो। ल यहाँ औषधि पनि किनियो मलाई, जतिखेर नि कति खानु, आठचोटिको। हाँ के
नम्बर पनि लानु हो र
नम्बर त के लाने
अहिले चलेको ट्रेन्डिङ हो नि त।
लाने भयो नि लैजाउँ। ल अब हामी जाँदैछौँ। कति वर्ष भयो? 35 वर्ष।
30 वर्ष।
ल अब यहाँ हामी अब हाम्रो तयारी भयो कि भएन दाइ?
हेलो, आयो।
लु आइपुग्यो।
के छ हालचाल?
ठिकै छ दाइ,
हेलो,
हिजो भनेर गएको थियो।
वाइटमा है, ब्ल्याक।
हजुर हजुर। अब हाम्रो बढी जस्तो व्हाइट फरेस्ट मात्रै मनपर्ने रे।
तिम्रो अनुषा होइन?
हजुर हजुर
अनुष्का, अनुष्का, तिम्रो बर्थडे हो आज?
हो।
ल, ह्याप्पी बर्थडे।
ए हाम्रो त बर्थडे बर्थडे दाइ। यहाँ यस आइटमको छ। यहाँ अब यो ब्ल्याक फरेस्ट पनि हुन्थ्यो, अब यो धेरै ऊ हुन्छ अरे भनेर गुलियो।
मन पर्दैन क्या मलाई, मन पर्दैन क्या।
हामी प्रायः जस्तो यहीँ आइरहन्छौँ कि जतिखेर नि। हाम्रो अब यहाँ नजिक पनि हो, यहाँ चिनिरहेको दाइको पनि। अब केक आउँदैछ। होइन होइन, एज के एज
एच एज कति वर्ष हो?
35 वर्ष।
35 वर्ष।
28।
35 है।
त्यो झिरझिरे चाहिँ ठुलो दिनु दाइ।
के हाल्दा दिइहाल्नु।
हजुर
यो साइज ठिक्क हुन्छ नि, यो साइज
हजुर, त्यस सानो चाँडो सिद्धिहाल्यो कि, अलिकति बाल्नै नपाउँदै, बाल्न नपाउँदै।
यो मिडियम साइज राख्दैछु कि मैले। यो दुइटा भयो। अब एज चाहिन्छ तिमीलाई?
खै चाहिन्छ र राखिदिनु न।
कति भयो? 28।
35 भने त 7 वर्ष कमको रहेछ।
28मा गयो कि 29?
28 कम्प्लिट भएर 29 हुनु।
फेरि हामी त उमेर गएको जुगाना भने जस्तो हो त, बुढाबुढी नै।
हामी त्यस्तै हो, राई मगर गुरुङ लिम्बू हामी सब यस्तै होइन।
फेरि यसपालि एउटै सालमा दुवैजनाको चाहिँ तिथिमिति नै मिल्यो कि हाम्रो चाहिँ।
तिमी कति वर्ष हो?
म पनि त्यति हो,
28 नै हो।
तिमी जेठै हो जेठो?
मेरो त अस्ति गइसक्यो नि।
2-4 महिना जेठो होला।
हजुर अस्ति माघमै गइसक्यो मेरो।
4 महिना।
माघमा म, फागुनमा छोरी, जेठमा यो
8, 9, 10, 25, 1000 रुपियाँ दियो नि त।
ट्रान्सफर गर्ने बेला दाइ यही हो,
हुन्छ, जे गरे पनि हुन्छ।
जय गरे नि आउनु नै हो।
एज it is भन्नु। आज के हो, दुलो सुलो यसो दायाँ बायाँ खाजा साजा कति बोलाइरहेको छ?
आज खासै धेरै अब मान्छे बोलाएको छैन, अब आफ्नै मम्मी बाउहरू जानु भयो
छैन? अनुष्काको खोला होला नि त।
त्यहाँ नजिकको।
ए, वाइफाई चाहिन्छ?
चाहिँदैन।
ए त्यो नि एकैछिन त धेरै पैसा काट्दैन त, पहिला जस्तो। पहिला त डाटा खोल्ने बित्तिकै घप्पै काटिहाल्थ्यो, अहिले त्यति काट्दैन, अहिले त काट्दैन।
काट्दैन है।
त्यही 2-3 रुपियाँ, अलि लङ भयो भने 5 रुपियाँ 6 रुपियाँ त्यसो काट्छ।
त्यो अनलिमिटेड दिइराख्ने क्या।
अब आफ्नै घरमा त्यो उ छँदैछ, बाहिर त्यति हिँड्दैन, अनि त्यही भएर तान्दैन कि। अब आफ्नै घरमा नेट छँदैछ सिधै।
बाहिर भयो भने चाहिँ हाम्रो त चाहिने भयो।
मलाई त्यही भएर सस्तो नि पर्ने, त्यही भएर वर्षको ड्याङड्याङ हालिरहेको हुन्छ आफ्नै घरमा त्यत्रो हालेर, अनि किन तान्नु फेरि। त्यही बत्ती जति गयो भने मात्रै हो। अब फेरि छोरोको आउँदैछ, म त वर्षमा कतिवटा केक किन्छु होला।
ल
ल त दाइ,
ल हुन्छ, thank you.
ल सामान पनि लिएर हिँड्यो बुढाबुढीले। बुढीले एउटा एउटा झोला, बुढोले एउटा झोला, झोलै झोला। आइ है, चोकमा आएपछि त झोलै झोलाले भरिन्छ। अनि बुढाबुढीलाई किन लाने?
केरा कति होला होइन, लक्ष्मी
ल सोध्न त,
यस्तो
त्यो भइसक्यो। केरा कति रुपियाँ दर्जन हो? 200 रुपियाँ। ल
कति दर्जन?
हँ,
एक दर्जन
एक दर्जन होला। घरमा त अहिले त छैन,
छैन छोरालाई नदिने अहिले
अहिले नदिने भयो। अब यहाँ केरा लान लाने, केराहरू ल्याएर आँप पनि किन्यो। ए माथि पनि 100, यहाँ पनि 100। अब एउटै त हो, बुढाबुढीले जता पनि 100। भर्खर यहाँ लिएर आएको त। ए यो पनि 200, यो पनि 200।
कुन 200?
उयो सानो एउटै रहेछ दाम चाहिँ।
हजुर।
पानी पर्न लागिसक्यो लु, छाता साता ल्याएन अहिले बुढाबुढी यहाँ बिजोक हुन्छ अहिले। छाता ल्याएन न। आफूलाई त फेरि टन्सिल परेर हैरान भने खालि यो औषधि खाएको खाइ गर्नुपर्ने क्या। जिन्दगी पनि औषधि खाएर जाने भयो मेरो। कति खानु, धेरै चिसो चिसो त्यति खाएको पनि छैन, तर पनि त्यस्तो।
चेन्ज स्क्यानै गरिदिनु स्क्यान गरिदिउँ, स्क्यान गर्ने
ल छिर्छ? हुन्छ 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 नभए। ओ ल हतार भइसक्यो, कतिखेर गएर केक काट्नु पर्ला भनेर यहाँ। अहिले पानी पऱ्यो भने बिजोग हुन्छ। अब पैसा उ गर्ने बाहिर। हामी त भयो पसलमा छिर्या छिर्या के के किन्ने के के किन्ने।
आउँछ होला नि त नि, 2-3 घन्टा पछि आउँछ होला नि त।
हँ आइहाल्छ नि त्यतिसम्म त, नभए 5-6 बजीसम्म त आइहाल्छ नि। अब यता अब अरू अरू सामान किन्न पऱ्यो अरे। ए
तपाईँ चाहिँ यता आउन, के उता भित्र आऊ।
म त यता होटेलमा पसलमा लानु। ल ल त बुढाबुढीले सामान पनि बोकिसक्यो। अब एक झोला, यता पनि झोला उता पनि झोला, दुवैजनाले बोकेर हिँडिसक्यो। अब बर्थडे गर्ल्स वाइफ मेरो बुढी चाहिँ फ्रुटी खाँदै हिँडिरह।
तपाईँले 35 होइन, साँच्चै 35 होइन पट्याइरहेको है
आफू त खाउँ भने अब घाँटी दुखिरहेको छ, औषधि खाँदा खाँदा होइन।
मान्छे त सानो 35 वर्ष कसरी पुग्यो भनेर क्या दङ पऱ्यो।
त्यो म त जिस्केर भनिदिरहेको हो नि त।
उनीहरू कति हेरेर चाहिँ मान्छे सानो 35 वर्ष भन्दा दङ परेर आयो।
अनि त्यही त नि, कहाँ 20 वर्ष जस्तो मान्छे छ, कहाँ यत्रो वर्ष भनेर हुन्छ होइन। आफू त भर्खर 18 जस्तो छ होइन त। अब जे भने भयो नि, त्यही भएर अब ऊ कहीँ नभए नम्बर लगाउने लगाउने भन्यो अनि तर उस दुवैजनाको चाहिँ एकै सालमा परेको कि, अब साल चाहिँ फरक, महिनामा
अनि नम्बर लगाउँदा के हुन्छ त नि? अब नम्बर घटाएर अब उमेर घट्ने होइन के होइन,
घटाउनु मिल्छ कि न।
जति छ त्यति हो नि। अब के गर्नु त, अब
त्यही त।
उमेर घटाएर चाहिँ के हुन्छ र?
अब त आन्टी लभर भइसक्यो, आन्टी अब अङ्कल लभर अब।
म आन्टी होइन त नि, दुई दुईवटा बच्चाको आमा।
आहा आमा दुईवटा बच्चाको आमा लौ न भो, नसकिने भयो भाइ। अहिलेको है बच्चाहरूले त चाँचो बच्चा पाएछ भनेर नि फेरि अब बच्चा के भन्नु, उमेर गइसक्यो। यसो अब हल्का रमाइलो गरेर हिँड्ने क्या बुढाबुढी। अब खाली चोकतिर जाँदा के ढ्यासामा टुसु चुप्पा चुप लाएर हिँड्नु भनेर
चुप्पा रे चुप्पा।
चुपचाप भएर भनेको कि अब चुप्पा भएछ कि। अब के त आफ्नै बुढीको चुप्पा न चुप्पा जे भने भयो भने।
अब चुपचाप भन्न लाग्यो, चुप्प भएछ। फेरि हामी त बिन्दास पाल्यो नि, बच्चा घरमा छोडिदिने हो, बुढाबुढी हिँडिदिने हो। झन् बेलामा हुर्केपछि झन् आनन्द। अलि पाउन ढिलो भएछ, अलि बेलामा पाउनु पनि छ। 15-16 वर्ष बिहे गरेर 22-23 वर्षमा हुर्काइसक्नु पर्ने रहेछ। ल यस्तो छ है बेलुकाखेरको चिसो हावा पनि छ है, कपालै सरर सिरिर उठाउनु थाले। तर अब पानी पनि पर्ला जस्तो छ, अलि चाँचर गएर केक सेक चाटचुट काटेर उज्यालोमै खाइहाल्नुपर्छ। अब मम्मी बुवाहरू सबै कोठामा हुनुहुन्छ, बच्चाहरू पनि कोठामै राखेको हो कि फेरि कहाँ बुढा र बुढी मात्रै घुम्न हिँड्नेछ भने जस्तो होला, तर होइन नि त। अनि अरू केही भन्नु छ त? के गर्नु यार, यत्रो वर्ष भइसक्यो यार, बिहे गरेर ल्याएको नि 9-10 वर्ष भइसक्यो, अहिलेसम्म केही दिनै सकेन, के दिने के दिने खोइ, पैसा कमाएर जोगाउनु पनि सकेन नि दिनेलाई।
दाल भात तरकारी।
त्यति भने दिइराख्ने बरु केही छैन। कुनै दिन म धनी भयो भने लगाइदिउँला, किनिदिउँला। अब लगाइदिउँला भने के लगाइदिनु भन्नु है, के गर्नु अहिले सुन छुइ नसक्नु छ, के गर्नु। 50,000 तोला परे भएको किनिदिन्थ्यो, 3-3 लाख छ, के गर्नु अब। पहिला चाहिँ थियो है, र मेरो बिहे गर्ने बेलामा चाहिँ 60,000 थियो यार, पर त्यही बेलामा 10-12 तोला लगाइदिनु पर्ने थियो त भन्नु र के गर्नु, गफै लडायो सम्धिले भने जस्तै हो।
त्योभन्दा पनि
अब त्यो बेलामा सकिएन, अब अहिले यदि महँगो छ हेर, त्यो बेलामा किनेको भए त कति तोला आउँथ्यो, 3 तोला जति आउँथ्यो यार। अहिले त लास्टै महँगो। अब हाम्रो त बाटै लासिलो कहिल्यै नसुध्रिने भयो, यो बाटोले बिजोगै बनायो। ल ल साथी हो, आज मेरो बुढीको बर्थडे, यहाँ बत्ती बलिसक्यो, यति वर्ष भइसक्यो है।
राम्रोसँग है फेरि। यसरी टिकटकमा यहाँ परेपछि खेला चाहिँ नगर्नु है।
ल अब सुरसार भइसक्यो, अब हामी मात्रै छौँ अहिले, अब केटाहरू सबजना टिममा छौँ अब है।
यसरी केटा यसरी के त टिकटकमा यसरी गिरिर गर्ने छिरेर गर्ने कपालै भएर लागेको थियो।
ल अब बत्ती बाल्न त, ल दुइटा निहुरा न एकैचोटि अगाडि पछि यसरी।
दियो पनि बाल्नु पर्ने, उयो दियो पनि बाल्नु न।
ल अब एक वर्ष बुढी भइसक्यो, ए बाल्नै आउँदैन, मान्छे बुढी भइसक्यो। ल अर्को नि, ल ल happy birthday to you, happy birthday, हिउँ पर्यो हिउँ पर्यो फुरुरु फुरुरु। ल ह्याप्पी बर्थडे टु you बुढी। ल ल है, happy birthday, happy birthday, happy birthday. ल ल टु you to you. ल माथि बारेर उठाउने के। ल हिउँ पनि पर्यो। ल दियो नि बालेको थियो नि के त्यो, ए बाल्नै बिर्सेछ, यहाँ केक खाने हतारले बाल्नै बिर्सेछ।
यो बालेन।
यो फुक न त नि।
दिनु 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 दिनु।
होइन त्यहाँ हाल्छ
अब बाहिर खेलेछ नि।
हेलो नानी, यहाँ फुक गरौँ न। ओ ल ल
एक वर्ष बुढी भए।
अब ल चक्कु झिक्न।
चक्कु झिक्ने खोडै लिएर आएको फेरि।
अब चक्कु त ऊ त्यही त नि, खोराले काट्ने हो नि त। ल
उयोले
काट्यो काट्यो। ल केक सुरु भयो, अब केक काट्ने प्रोग्राम सुरु हुँदैछ। यता बहिनी चाहिँ यता हेरेर बसिरहेछ।
भाइलाई जोइन गरेर आएन, बिजी हो न।
अब केटो त अब बिजी होला, कामतिरै होला। यता बहिनी छ।
लु आमा आउनु आउनु।
ल ल ल ल ल ल ल ल मलाई किन चाहियो मम्मी बाबालाई खुवाउने नि। ल एन्जिला ओइ, तँ त बाहिर के खुवाउँदा गइरह?
ल ल ल आमा
ल ल अब यहाँ केक खुवाउने कार्यक्रम भइरहेछ।
खाने को त हात हातै टिपेको सबैले।
आ गर्नु न।
अब मेरो छोरीलाई, मेरो क्युटी पाईलाई।
ठुली दिदीले खुवाउ, ठुलो दिदीले। अनि बाहिर गइहाल्यो ठुली दिदी, अनि त्यही भएर नि। आयो कसको बर्थडे? मम्मीको।
मम्मी त 82 इयर्स भएछ भन्दा। ल बाबा
मलाई खुवाउनु पर्छ र भने।
पर्छ त नि।
ल है, अब मलाई केक खुवाउँदैछ बुढीले अब।
पर्न बाबालाई हो कि छोरा?
खोइ यहाँ नि खोइ।
आमै खोइ रे।
बालेको
अब मेरो जुठो खुवाइदिनु परेन,
ल छोरालाई लु, ल छोरालाई लु,
यति थोरै भयो।
छोरालाई लु। खोइ रे छोराले।
ल ल धेरै नधेरै चिसो होला अहिले खुवाएर के गर्नु।
यहाँ हेर्नु न।
अब तिम्रो नि पालो आउँदैछ।
बुवाले
भयो भन्छ।
एन्जेलाले पिठो खाने नै भयो है अहिले।
जाऊ छोरा जाऊ, बाहिर गएर जाऊ।
ओ बच्चालाई अब स्प्रे पाएको खुब।
यहाँ पऱ्यो भने तितो हुन्छ भने।
ल अब पालो आउँदैछ।
अब अहिले खाउँला बालेर जाऊ।
अलि बेलामा टाइममै काटेपछि सहिलो हुन्छ, त्यही भएर हामी केक सेक काटिसक्यौँ। अब यहाँ धेरै चिसो लागेको छ। खोइ ल ल बहिनीले केक देऊ त।
अहिले कुबे त बम पड्काएर हारे नि, केक पोड्दा बन्दा हारे भन्थ्यो अनि।
केक केक ल
दिदीलाई देऊ न।
ल यहाँ पुग्यो है, ह्याप्पी बर्थडे।
यसै त्यहाँ मात्रै गर न, यसरी यसरी समातेर यो दिदीलाई देऊ यहाँ क्यामेरामा।
दिदीले आ गर्छ।
ल
ल खायो ल। फुल पनि केही छैन,
ए अब यहाँ अब गाउँघरमा जस्तो होइन, काठमाडौँ सहर।
टक्कै भएर छराइदिएछ मेरो।
अब ऊ सबै सिधाइसक्यो एन्जिलाले,
माथिबाट चुल्दैछ।
माथि भित्तामा पऱ्यो त्यही भएर नि।
टिका त नबस्दा रहेछ। ज्वाइँ सुक्खा बना।
अब गाउँघरमा भएको धेरै टोलीहरू हुन्थ्यो, यहाँ काठमाडौँ सहर नै भयो, त्यही भएर
होइन तेल
तेलले लाने हुन्छ को,
जिउमा
तेलले लाउँदा नि हुन्छ त।
छोरी
एन्जिलमा बढ्यो हो यो, त्यो चाहिँ हेरिरहेको छु, फुच्चे उता हेरिरहेको टोमा परेर।
त्यसले के भन्यो हेर्नु न।
यसको लागि त पैसा पनि दिनुपर्छ।
तर पैसा तेरो बाटोमा दिन्न पैसा।
हाम्रो त फेरि चक्कै ठुलो छ,
छोरीले के भन्यो, कस्तो पैसा कमाइ भएको अरे।
केक चाहिँ सानो छ, चक्कै चाहिँ ठुलो छ। अनि गर्दा
मम्मीलाई पैसा लाउनु।
म बुढी भएर नि त के भयो, अब म बुढी भएँ छोरो। अब छोरीले भोलि पालि नपाल्ने मम्मीलाई।
सिकाएर निकालिरहेको।
ल अब मेरो रानीको रानी
ए ल है, अब ल यहाँ हाम्रो घरको मालिक नि उसलाई अगाडि नला भनेर रिसाइरहेको कि मालिक ल
मालिक मालिक नि रे।
1000 रुपियाँ नोट चाहियो।
नहुने अहिलेको बच्चाले त
100 रुपियाँ चाहिँ लाउने र 1000 रुपियाँ चाहिँ सुने आमा, ए 100 चाहिँ मलाई लाउने र 1000 रुपियाँ चाहिँ मलाई दिने रे अरे।
एक्सचेन्ज गर्ने ल
1000 रुपियाँ।
एक्सचेन्ज गरौँ रे मलाई।
के गर्नु र,
1000 रुपियाँ दिन्छ, 1000 रुपियाँ।
एउटा शून्य थप्नुपर्छ भाइ सानो।
1000 दिन्छ।
म हेरेर भयो।
ल
अब आइसले चाहिँ कति माग्ने हो ल?
आयुषलाई चाहिँ होइन, तेरो बर्थडे हो नि।
ओ तिम्रो चाहिँ बर्थडे हो? हँ, मम्मीको बर्थडे होइन?
त्यसलाई केक मागेको होइन छोराले।
मम्मीको बर्थडेमा उसलाई चाहिँ
म आफै केक काट्छु।
होइन मम्मी राख्छ
बढ्दा आउँदैन, टिका लाउनु हुँदैन नि।
ल। अब यहाँ पुरा अब केक बाँड्ने कार्यक्रम सुरु भइरहेछ यहाँ आमा
त्यो नातिनीलाई।
लो तपाईँ खानु यो उयो।
छोरीको।
म आफै काट्छु यो।
ए सानै ए लिनु।
यो मेरो होइन है, आमाको हो यो।
अब बर्थडे चाहिँ यता हो मेरो बुढीको, ऊ यता छोरीको जस्तै हो, छोरी हो नि ऊ पुरा,
आमा
अब मेरो
छोरा चाहिँ त्यहाँ छ। नभए त्यो पनि त
पख न पख, बाबालाई बालाई दिउँ
मलाई पहिला भन्छ, अब एक वर्षपछि अब
के पानी पुग्यो, के पुग्यो यो?
है स्प्रे।
उयो स्प्रेको पा।
त्यही स्प्रे ऊ त्यो गर्मीले ऊ नि भयो पग्ल्यो,
हाम्रो माइजूलाई,
माथि धेरै भयो एकैचोटि। अनि
छोरालाई अब बालाई पनि देऊ,
ल
नखाने
छोरालाई हाल।
आज केक काटियो।
होइन, तँलाई दिन लगाएको।
मम्मी नखाने अहिले, छोरीलाई खाऊ।
नखाने।
ल मम्मीले पनि खुवाइदेऊ।
म खाँदैछु उसले।
खानु खानु।
नत्र भ्लग इन गरिदिनु त। ल के चक्लेट यहाँ बाबा
ल भयो, अब सिद्धियो।
यो
त्यति।
ल खाए पनि सिद्धियो।
नानी केक 28 years old, 28 years old भएर
नखाने। लुकाउँछ त्यसलाई खोक्छ।
यस्तो चाहिँ होला नि, यस्तो चाहिँ होला नि।
कम्प्लिट भएर
खोइ उतासम्म त यता फर्क न, यस्तो चाहिँ होला नि, यति चाहिँ हो कि
बाजे खोक्छ क्या त्यो नखुवाउनु।
धेरै खुवाउनु कति भयो र?
खोइ
82 को भयो त अनि यो त
त्यति वर्ष हो कि भनेर
28 कम्प्लिट भएर 29मा रनिङ।
कम्प्लिट भयो। अब ल बुढी भयो अब है।
त्यो केक लिनमा कति वर्ष भने 35 वर्ष भने त्यो केटा मान्छे दङ परेर रहेछ है। मान्छे हेर्दा त डल्ली डल्ली छ भनेर छक्क परिरहेको रहेछ भने।
55, 60, 65, 70, 75, 80, 85,
83 र 50।
28, 28, 28 वर्ष भयो अरे।
ल त साथी हो, अब सबै कामसाम सिद्धिहाल्यो। अब यताउति केक सेक काट्नु पनि काटिहाल्यो। अब त बाँकी के भने अब खानासाना हो। खानासानामा म भिडियो सिडियो बनाइ त्यति बस्दिनँ, अब राति नै भयो।
उताबाट पाउनु त उता।
अब किनभने अब धेरै हल्ला पनि हुन्छ, त्यही भएर अब किनभने अब केक सेक काटिहाल्यो, अब खाइहाल्यो।
म काटिदिन्छु नि कपिराइट हान्दो रहेछ नि।
अब त अब
नभए भाइलाई ठोकी लाग्छ हेर्नु।
अब खानपिनको लागि मात्रै हो, खानपिनको लागि अब यताउति अब यो भिडियो बनायो फेरि अब उफर सुफर पर्दाखेरि अब के अरे कपिराइट लाग्दो रहेछ, त्यही भएर अब यति नै हो आजको भिडियोको लागि, आजको लागि भिडियो।
मजाले खाएँ। खालास तोलाई, खालास तोलाई मिठो खाएन उसले
तपाईँहरूले अब के अरे सोम साङ्देन युट्युबमा भिडियो हेर्नु भएन हेर्नु र लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। अब के अरे आजको लागि भिडियो यति नै। अब बुढीको
अब गरेको गरेर
के अरे अब धेरै दिनपछि मोबाइल समाते जस्तो भइरहेको कि, किनभने अब म त्यति साह्रो भिडियो सिडियो बनाउन भ्याउँदैन, अनि त्यही भएर कुनै कुनै बेलामा आफ्नो फुर्सद हुने यता भ्याउने बेलामा चाहिँ अब कोठातिर त्यति हुँदैन, अब बाटोतिर हिँड्ने बेलामा बनाउनु पनि मिलेन धेरै, त्यही भएर अब यति नै हो साथी हो आजको लागि भिडियो। ल त बाई बाई साथी हो।